Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. यो कोअर्डिनेट ज्योमेट्रीको मैले चाहिँ बेसिक म्याथमेटिक्स यानि सुकुन्दा पब्लिकेसनको जुन बुक छ बेसिक म्याथमेटिक्स बीसी बज्राचार्य, त्यो बुकबाट मैले यो कोअर्डिनेट ज्योमेट्रीको एक्सर्साइज सल्भ गर्दैछु। यो एक्सर्साइजमा रिलेटेड क्वेसनहरू कुन फर्मुलासँग छन् त? Length of perpendicular, distance between two lines है, अनि इक्वेसन अफ बाइसेक्टर्स, यिनीहरूसँग रिलेटेड क्वेसनहरू छन्। त क्वेसन नम्बर 1 हेरौँ। हुन त यस्तो क्वेसन मैले पहिला पनि गराइसकेको छु। यो लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला लेखाउने बेला त्यही भिडियोमा इक्जाम्पलको रूपमा छ अथवा योभन्दा अगाडिको भिडियोहरूमा हेर्नु, त्यहाँ पनि छ। त क्वेसन नम्बर 1 मा के भन्छ? Find the length of perpendiculars drawn from origin to this line. ओरिजिनबाट यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न भनेको छ। त्यसै गरी बी नम्बरमा यो पोइन्ट दिएको छ -3, 0, यो भयो। अनि सी नम्बरमा के दिएको छ? 2, 3, अनि यो लाइन दिएको छ। त यो क्वेसनको सोल्युसन यहीँनिर गरिदिउँ। ल म बी नम्बरको सल्भ गर्छु। पोइन्ट के दिएको छ? -3, 0। त त्यो पोइन्ट भनेको एक्स ड्यास why dash हुन्छ है। जुन पोइन्टबाट पर्पेन्डिकुलरको लेन्थ निकाल्नु छ त्यो पोइन्टलाई सपोज गर्ने एक्स ड्यास why dash. त यो भयो -3, 0। अनि जुन लाइनमा पर्पेन्डिकुलर छ यो पोइन्टबाट है, यो पोइन्टदेखि यो लाइनमा पर्पेन्डिकुलरको लेन्थ चाहियो। त यो लाइनमा यक्सको कोफिसिएन्ट के छ? 3 छ। त त्यो ए को भ्यालु 3 हुन्छ, थाहै छ। अनि वाई को कोफिसिएन्ट के छ? 4। त बी को भ्यालु हुन्छ 4। अनि यो जुन 7 छ त्यो सी को भ्यालु भयो 7। यो लाइनलाई हामीले कम्पेयर गर्छौँ केसँग त? Ax plus by plus c equal to 0 सँग। त यसरी ए को भ्यालु 3 भयो अनि बी को भ्यालु चाहिँ 4 भयो, सी को भ्यालु 7 भयो। अब यो पोइन्टदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हुन्छ? पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला हुन्छ modulus ax dash plus by dash plus c by root over a square plus b square. अब भ्यालु पुट गरिदिउँ। What is a? A भनेको 3। What is x dash? X dash भनेको -3। What is b? B भनेको 4। What is y dash भनेको 0। What is c? C भनेको 7। अनि divide by root over a square, a भनेको 3, 3 को स्क्वायर 9, अनि बी भनेको 4, 4 को स्क्वायर 16, अनि मोडुलस। यो कति भयो? -9। यो कति भयो? 0। यो कति भयो? 7। -9 प्लस 7 -2, -2 बाई अनि यो भयो 5। अनि यसको मोडुलस लिएपछि कति आउँछ त? 2 बाई 5। यो भयो आन्सर। -3, 0 भन्ने पोइन्टदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति भयो? 2 बाई 5। ठिक छ। ओके, त क्वेसन नम्बर अब 2 मा जाउँ। क्वेसन नम्बर 2 हेर स्टुडेन्ट्स, यो क्वेसन, यो इम्पोर्टेन्ट क्वेसन छ। के भनेको छ? If P is the length of perpendicular dropped from origin on this line, ओरिजिनबाट है, ओरिजिनबाट यो लाइनसम्मको पर्पेन्डिकुलरको लेन्थ P छ भने यो प्रुभ गर। त पोइन्ट के छ? ओरिजिन 0 0, लाइन के छ? X by a plus y by b equal to 1। अनि यो प्रुभ गर्नु छ यदि P length of perpendicular छ भने। त यसलाई हेरौँ। ल स्टुडेन्ट्स, यहाँ आएर फिगरमा यो मानौ लाइन हो, मलाई त एक्ज्याक्ट फिगर चाहिँदैन तैपनि बुझाउनको लागि यो लाइन हो जसको इक्वेसन के हो? X by a plus y by b is equal to 1। अनि ओरिजिनबाट, यो ओरिजिनबाट यो लाइनसम्मको पर्पेन्डिकुलरको लेन्थ कति दिएको छ? यो पर्पेन्डिकुलर भयो अनि यसको लेन्थ भनेको छ कति त? स्मल पी, यसलाई मानौ यम, त यो लेन्थ भनेको पी हो। त प्रुभ गर्नु छ 1 by a square plus 1 by b square equal to 1 by p square. त यहाँनिर गिभेन पोइन्ट के छ? गिभेन पोइन्ट 0 0 छ। त यो के भयो? एक्स ड्यास why dash भयो। अनि गिभेन लाइन जुन छ नि, गिभेन लाइन यल भनेको line x by a plus y by b is equal to 1 है। अनि यसलाई म यसरी लेख्न सक्छु नि, or x by a plus y by b minus 1 is equal to 0।
अनि यहाँनिर यक्सको कफिसियन्ट कति छ त 1 अपन ए, त्यो भयो क्यापिटल ए। वाइको कफिसियन्ट कति छ 1 अपन बी, त त्यो भयो क्यापिटल बी। अनि कन्स्टेन्ट टर्म कति छ -1। अनि by the question, according to question, P is equal to के दिएको छ? Length of perpendicular from origin to the line. त फर्मुला अनुसार मोडुलस हुन्छ एएक्स ड्यास प्लस, म फर्मुला लेख्दैछु, BY dash plus C root over A square plus B square. त पी भनेको क्वेसन अनुसार के हो? Length of perpendicular from origin to this line. त फर्मुला युज गर्दौँ। अब यो त पी नै हुने भयो। अब यतातिर भ्यालु पुट गरिदिउँ। What is the value of A? A भनेको 1 upon A. And what is x dash भनेको 0। What is B? B भनेको 1 by B. And what is y dash? Y dash भनेको 0 प्लस सी, सी भनेको -1। त्यसैले यहाँनिर भयो -1, ठिक छ। अनि divide by root over A square. A को भ्यालु छ है, ए को भ्यालु छ 1 बाई ए, त 1 बाई ए को होल स्क्वायर प्लस 1 बाई बी को होल स्क्वायर अनि मोडुलस। अब के गर, लेफ्ट साइडमा के छ त पी छ, राइट साइडमा मोडुलस। यो भयो 0, यो भयो 0, के बच्छ? -1 बच्छ। त -1 माथि भयो अनि तल रुटभित्र के भयो? 1 upon A square plus 1 upon B square. अब हामीले के गर्छौँ? स्क्वायरिङ बोथ साइड्स। हेर स्टुडेन्ट्स, स्क्वायरिङ गर्ने बित्तिकै लेफ्ट साइडमा के हुन्छ? पी स्क्वायर हुन्छ, राइट साइडमा -1 को स्क्वायर 1, अनि मोडुलस पनि हटिहाल्छ। स्क्वायरिङ गर्दाखेरि मोडुलस पनि हट्छ, माथि भयो 1, तलको स्क्वायर रुट पनि हट्छ, भनेपछि के आउँछ? 1 by A square plus 1 by B square. अब हामीले यहाँनिर क्रस मल्टिप्लाई गरिदिने हो है। क्रस मल्टिप्लाई कसरी हेर, एकदम सिम्पल छ। पी स्क्वायरको तल 1, यो 1 इन्टु 1 माथि, अनि अथवा यसै गर, क्रस मल्टिप्लाई त गर्ने हो, यसलाई चाहिँ लेफ्टमा लैजाऊ यतातिर, अनि पी स्क्वायरले यता राइटमा ल्याऊ। भनेपछि यो क्वान्टिटी जब लेफ्टमा जान्छ त यस्तो हुन्छ हेर, 1 by A square plus 1 by B square अनि is equal to यो पी स्क्वायर तल आउँछ, त 1 को तल के आउँछ? P square. अनि यो थियो हामीलाई प्रुभ गर्नुपर्ने, ठिक छ। त यो प्रुभ भयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। त यो प्रुभ चाहिँ भयो। नेक्स्ट क्वेसनमा 3 number, find the distance between the parallel lines. हुन त यस्तो क्वेसन पनि मैले गराइसकेको छु पहिला, त्यहाँ हेर्न अगाडिको भिडियोहरूमा, तैपनि एउटा जस्ट प्र्याक्टिसको लागि, रिभिजनको लागि एउटा क्वेसन गरौँ। Find the distance between two parallel lines. त म क्वेसन नम्बर बी गर्छु है। Question number B, 2x minus 5y equal to 6, अनि अर्को के छ? 6x minus 15y plus 11 equal to 0। Okay students, त यो फिगर हेर, दुईटा लाइन दिएको छ, त दुईटा लाइन प्यारलल हुनु पर्यो अनि बल्ल यिनीहरूको बिचमा हामीले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न सक्छौँ। यो पर्पेन्डिकुलर डिस्टेन्सलाई डी मानिदेऊ। गिभन लाइनको क्वेसन हेर, 2x minus 5y is equal to 6, अनि अर्को क्वेसन के दिएको छ? 6x minus 15y plus 11 equal to 0। अब हेर, दुईटा लाइन प्यारलल छ भने तिनीहरूको इक्वेसन्समा एक्स र वाई को कफिसियन्ट सेम हुनुपर्छ। त यहाँनिर एक्स र वाई को कफिसियन्ट फरक फरक छ, त पहिलो काम यसलाई सेम बनाउनु पर्यो। त सजिलोको लागि के गर, यो इक्वेसनलाई 2 ले मल्टिप्लाई गरिदेऊ। यसलाई 2 ले मल्टिप्लाई गरेपछि के हुन्छ त? 4x, sorry 2 ले होइन 3 ले मल्टिप्लाई गर, किनकि 3 ले मल्टिप्लाई गर्दाखेरि यो हुन्छ 6x minus 15y is equal to 18। अनि यसलाई अझै यसरी लेखौँ, 6x minus 15y, अनि यो 18 लाई लेफ्टमा ल्याउँ, minus 18 is equal to 0। This is equation first. अनि दोस्रो इक्वेसन जुन छ त्यो दोस्रो इक्वेसन लेखौँ, and 6x minus 15y plus 11 equal to 0। त पहिला हेर्ने कि पर्पेन्डिकुलर डिस्टेन्स यदि निकाल्नु छ दुईटा प्यारलल लाइनको बिचमा त एक्स वाईको कोफिसिएन्ट सेम छ कि छैन, छैन भनेर सेम बनाउने दुईटा तरिका हुन्छ। यसलाई 3 ले मल्टिप्लाई गर या यसलाई 3 ले डिभाइड गर त सेम भइहाल्छ। त मैले 3 ले मल्टिप्लाई गरेँ अनि दुईटै इक्वेसनको कन्स्टेन्ट एउटै साइडमा हुनुपर्छ, चाहे लेफ्ट साइडमा चाहे राइट साइडमा। त यहाँ 6 चाहिँ यानि आफ्टर मल्टिप्लाई 18 आयो, 18 चाहिँ राइटमा छ, 11 लेफ्टमा छ। त मैले के गर्नु पर्यो, अब 18लाई लेफ्टमा लगाउनु पर्यो, माइनस 18 is equal to 0। अनि दोस्रो इक्वेसनमा जस्ताको त्यस्तै लेख्नु पर्यो, प्लस 11। त हेर त दुइटै कन्स्टेन्ट के छ, लेफ्ट साइडमा छ। अब यो जुन एक्सको कोफिसिएन्ट छ त्यो हुन्छ ए को भ्यालु, ए को भ्यालु 6 भयो अनि वाई को जुन कोफिसिएन्ट छ त्यो भयो बी को भ्यालु माइनस 15। र एउटामा पहिलो लाइनमा जुन कन्स्टेन्ट छ त्यो C1 हुन्छ स्टुडेन्ट, C1 भनेको माइनस 18 अनि दोस्रो लाइनमा जुन कन्स्टेन्ट छ त्यसको भ्यालु हुन्छ 11 यानि C2। यक्सको कोफिसिएन्ट दुइटैमा सेम छ, सेम छ, त ए को भ्यालु 6, वाई को कोफिसिएन्ट दुइटैमा माइनस 15, त्यो भयो बी को भ्यालु। क्लियर? त्यसपछि यहाँबाट C1 आयो अनि यहाँबाट C2 आयो। अब फर्मुला युज गरिदिने, distance between two parallel lines is given by modulus. Formula हुन्छ C1 minus C2 divide by root over a square plus b square. Put the value of C1, C1 भनेको माइनस 18, C2 भनेको 11 अनि divide by root over a square. अब ए भनेको कति छ, 6, 6 को स्क्वायर कति हुन्छ स्टुडेन्ट्स, 36। अनि बी भनेको माइनस 15 अनि माइनस 15 को स्क्वायर कति हुन्छ त 225 is equal to modulus भित्र कति आयो त 8 प्लस 1 9 अनि 1 प्लस 1 यो 29 आयो। अनि यो जोडेर कति आउँछ त स्टुडेन्ट्स, कति हुन्छ त 25 छ, 36 6 प्लस 5 यो भयो 11 1 1 प्लस 2 3 3 3 6 यो भयो 6 अनि त्यसपछि आयो के त 2 आयो, 261। ओके, त यसलाई अब क्यालकुलेसन गरौँ। यहाँ लेखौँ है त। अब माइनसको मोडुलस त प्लस नै हुन्छ, यो 29 आयो। अनि यो जुन छ रुट ओभर 261, यो भनेको यहाँ त 261लाई 3ले डिभाइड गर्न सकिन्छ, कति आउँछ 3 3 9 ज 27, 3 8 ज 24, त 3 8 ज 24 अनि यो 3 7 ज 21, 87 आउँछ। अनि फेरि 3ले डिभाइड जान्छ, 3 2 ज 6 अनि 3 9 ज 27 भनेपछि यो हुन्छ 3 इन्टु 3 इन्टु 29, मतलब 3 इन्टु 3 इन्टु 29। अनि यसलाई लेख्न सकिन्छ अब 3 भनेको अब दुईवटा 3 छ, एउटा 3 स्क्वायर रुटबाट बाहिर आयो अनि यो भयो रुट ओभर 29। अनि यसलाई र यसलाई काट्ने हो भने यसको आन्सर आउँछ root over 29 by 3 and that is answer. ठिक छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 4 मा हेर, find the equation of bisectors of the angle between the lines. यहाँनिर दुईटा लाइन दिएको छ अनि त्यो दुईटा लाइनहरू बिचको एङ्गल्सहरूको बाइसेक्टर निकाल्नु पर्ने छ। ओके, अनि क्वेसन नम्बर 5 मा के छ, find the equation of bisectors of the angle between the lines containing origin in each of the following cases. यहाँनिर निकाल्नु छ बाइसेक्टरको त्यो इक्वेसन, त्यो एङ्गलको बाइसेक्टर जुन एङ्गलले ओरिजिनलाई कन्टेन गर्छ। अनि त्यसपछि 5 को बीमा के छ त, find the equations of bisectors of the acute angle, acute एङ्गलको bisector निकाल्नु छ। त्यहाँ हेर 4 नम्बर, यो त तिमीहरू आफै गर्न सक्छौ, योभन्दा अगाडिको क्लासेसहरू हेर, चाहे इक्वेसन अफ बाइसेक्टरमा जुन भिडियोमा मैले इक्वेसन अफ बाइसेक्टरको बारेमा पढाएको छु नि, त्यहाँनिर मैले इक्जाम्पल गरिदिएको छु कि दुईवटा लाइन दिएको छ भने इक्वेसन अफ बाइसेक्टर कसरी निकालिन्छ। नभए जब हामी यो क्वेसन नम्बर 5 है, क्वेसन नम्बर 5 र यो क्वेसन नम्बर के अरे क्वेसन नम्बर 5 को ए र यो क्वेसन नम्बर 5 को बी गर्छौँ नि, त यो क्वेसन 4 पनि आफै पनि गर्न सक्छौँ। ठिक छ, त क्वेसन नम्बर 5 हेरौँ र एकचोटि त्यो भिडियो चाहिँ हेर्ने कि ओरिजिनलाई कन्टेन गर्ने बाइसेक्टरको इक्वेसन कसरी निकालिन्छ त्यो स्योर हेर्ने है, अनि बल्ल बुझिन्छ यो। तैपनि यहाँनिर के के कुराहरू चाहिन्छ त्यो त म भन्ने नै छु। त क्वेसन नम्बर 5 को कुनै एउटा गरौँ। ल म क्वेसन नम्बर यो 5 को सेकेन्ड गर्छु। त यो दिएका लाइनहरू छन् अनि यो अर्को लाइन छ। अनि क्वेसनले के भनेको छ कि यो जुन दुईटा लाइनहरू छन् र मानौ एकछिनको लागि ओरिजिन यहाँनिर छ अरे सपोज, त यो जुन एङ्गल छ यो एङ्गलभित्र ओरिजिन पर्यो, त यो एङ्गलको बाइसेक्टर पत्ता लगाउनु छ। ठिक छ, दुईटा लाइन दिएको छ, एउटा लाइन L1 हो, एउटा लाइन L2 हो। मानौ ओरिजिन यहाँनिर छ, त ओरिजिनलाई कन्टेन गर्ने जुन यो एङ्गल छ त्यो एङ्गलको बाइसेक्टरको इक्वेसन कुन हो त्यो पत्ता लगाउनु छ। त यसलाई यसरी गरौँ। त यहाँ हेर स्टुडेन्ट्स, लाइनको इक्वेसन दिएको छ। यो पहिलो लाइनको equation 7x minus y plus 11 equal to 0, अनि दोस्रो लाइनको इक्वेसन, अनि मानौ यो फिगर अनुसार ओरिजिन यहाँनिर छ, त यो एङ्गलभित्र यो एङ्गलले यो ओरिजिनलाई कन्टेन गर्छ, यानि यो एङ्गलको जुन यो एरिया भयो नि, यो वाला एरिया के यो वाला पोर्सन, यो पोर्सनमा ओरिजिन पर्छ। त यो पोर्सनको जुन एङ्गल छ नि त्यो एङ्गलको हामीले के चाहियो त बाइसेक्टर चाहियो। कुन बाइसेक्टर हो त्यो निकाल्ने, यसको इक्वेसन के हो त? हेर स्टुडेन्ट्स, हामीले मेथडमा के पढेका थियौँ कि ओरिजिनलाई कन्टेन गर्ने बाइसेक्टर चाहियो भने दुईटै लाइनको इक्वेसनमा कन्स्टेन्ट टर्म पोजिटिभ हुनुपर्छ। त यहाँको कन्स्टेन्ट टर्म 11, यो त पोजिटिभ छ, नो प्रब्लम। अनि यहाँनिर कन्स्टेन्ट टर्म हेर त यो त नेगेटिभ छ, त्यसलाई पोजिटिभ बनाउनु पर्यो। त पहिलो काम के गर्ने, इक्वेसन 2लाई मल्टिप्लाई गरिदेऊ माइनस 1ले, मल्टिप्लाइङ इक्वेसन 2 बाई माइनस 1, किन? ताकि कन्स्टेन्ट पोजिटिभ होस्। त्यो कति हुन्छ, minus x minus y plus 15 is equal to 0। ठिक छ। त यो जुन छ नि यो L1 मान्नु यसलाई, जुन पहिलो लाइन हो यसमा हामीले केही पनि चेन्ज गरेनौँ र यसलाई माइनसले मल्टिप्लाई गरिसकेपछि यो जुन आयो यसलाई हामी के मान्छौँ त L2 मान्छौँ, यानि सेकेन्ड लाइन मान्छौँ के, बुझ्यौ नि? L1 भनेको यसलाई मानिदिने, अनि यसलाई त हामी चेन्ज गरिसक्यौँ, यो भयो L2। अब ओरिजिनलाई कन्टेन गर्ने फर्मुला हुन्छ यहाँ है, रिक्वायर्ड, यहाँ लेख्ने required equation of bisector containing origin, यहाँनिर यसरी लेख्ने required equation of bisector of the angle containing origin is, यो हुन्छ formula L1 divide by root over a1 square plus b1 square is equal to L2 divide by root over a2 square plus b2 square। यहाँनिर प्लस माइनस दियो भने स्टुडेन्ट यो हुन्छ बाइसेक्टर्सको इक्वेसन, यानि दुईटा बाइसेक्टर हुन्छ। यो फिगरमा हेर त, एउटा त यो बाइसेक्टर भयो, यो एङ्गललाई बाइसेक्ट गर्ने, अर्को जुन एङ्गल यो छ नि हो यसको पनि एउटा बाइसेक्टर हुन्छ कि यो वाला, they are two bisector थाहै छ। त दुईटै बाइसेक्टरको फर्मुलामा चाहिँ प्लस माइनस हुन्छ, तर हामीलाई चाहिएको छ ओरिजिनलाई कन्टेन गर्ने, त प्लसवालालाई जुन दिन्छ नि त्यही हुन्छ रिक्वायर्ड इक्वेसन बाइसेक्टर। त्यसैले हामीले यहाँनिर के गर्छौँ त ओन्ली प्लस साइन लिन्छौँ, यानि साइन लिनु पर्दैन, प्लसै बुझ्ने हो। त फेरि सुन, प्लस माइनस लिने हो भने यो हुन्छ दुईटै इक्वेसन्सको बाइसेक्टर्स है, दुईटै बाइसेक्टरको इक्वेसन्स, र प्लस मात्र लियो भने हामीलाई जुन चाहिएको छ कि ओरिजिनलाई कन्टेन गर्ने, यानि यो जुन बाइसेक्टर छ हो यो बाइसेक्टरको इक्वेसनमा हुन्छ प्लस। त कन्डिसन के छ, दुईटै कन्स्टेन्ट टर्म पोजिटिभ हुनुपर्छ, यहाँ नेगेटिभ थियो हामीले पोजिटिभ बनायौँ बस। अब what is L1? L1 भनेको यो बुझ्ने के, यो लेफ्ट ह्यान्ड साइड यो हो L1, L2 भनेको यो बुझ्ने यो। अनि what is A1? A1 भनेको एक्सको पहिलो इक्वेसनमा एक्सको कोफिसियन्ट के हो, त्यो A1 हो, अनि वाइको कोफिसियन्ट B1 हो। र दोस्रो इक्वेसनमा यहाँनिर एक्सको जुन कोफिसियन्ट हो त्यो A2 हुन्छ र वाइको कोफिसियन्ट B2 हुन्छ। त सिधै भ्यालु पुट गरिदिउँ भइहाल्छ। ल, और what is L1? त L1 भनेको पहिलो लाइन जुन छ त्यसको left hand side 7x minus y plus 11 divide by root over A1 भनेको यक्सको कफिसियन्ट हेर है 7, त 7 को स्क्वायर गरिदेऊ 49, प्लस वाइको जुन कफिसियन्ट हुन्छ नि -1, त्यो हुन्छ b1, त -1 को square plus 1 is equal to L2। L2 भनेको यो हो minus minus x minus y plus 15, अनि A2 भनेको यक्सको कफिसियन्ट -1 को स्क्वायर प्लस 1, B2 भनेको माइनस why sorry वाइको कफिसियन्ट -1 को स्क्वायर प्लस 1। बुझ्यौ नि? यानि A1 B1 पहिलो लाइनबाट आउँछ, यो जुन पहिलो लाइन छ नि त्यहाँबाट आउँछ A1 र B1 को भ्यालु। A1 भनेको यक्सको कफिसियन्ट 7, B1 भनेको वाइको कफिसियन्ट -1। अनि दोस्रो लाइनबाट A2 आउँछ, यक्सको कफिसियन्ट, सरी यहाँनिर यसलाई त हामी चेन्ज गरिसकेका छौँ, हुन त स्क्वायरमा फरक पर्दैन, तैपनि हामीले यहाँबाट लिने हो। यहाँबाट आउँछ A2, A2 भनेको -1 अनि B2 भनेको पनि -1 हो। अब यसलाई क्यालकुलेसन गर, जति आउँछ त्यति आन्सर हुन्छ स्टुडेन्ट। त यो कति हुन्छ √2, यो कति हुन्छ √50, त यो हुन्छ 7x minus y plus 11, यो हुन्छ √50। √50 भनेको थाहा छ के हो? 2 इन्टु √5 होइन क्या हो, 5 इन्टु √2, किनकि 5 भित्र जान्छ 25, 25 इन्टु 2 50 हुन्छ, एकदम ठिक छ। अनि यो हुन्छ minus x minus y plus 15 divide by √2, त्यसपछि यो √2 र √2 क्यान्सल, अनि त्यसपछि हामीले क्रस मल्टिप्लाई गरेर एन्सर निकाल्थ्यौँ। ल क्रस मल्टिप्लाई गरौँ त। अब यसको तल त 1 बच्छ, 1 यतातिर मल्टिप्लाई हुन्छ, त यो हुन्छ 7x minus y plus 11 is equal to यतातिर 5 बच्छ, 5 यता मल्टिप्लाई हुन्छ, त्यता हुन्छ minus 5x minus 5y plus 75। अनि यो गरेर कति आयो त 7x अनि माइनस 5x यतातिर आउँछ, त 7 प्लस 5 यो हुन्छ 12x, अनि त्यसपछि माइनस 5 यतातिर आउँछ, त प्लस 5y minus y कति हुन्छ त प्लस 4y। अनि त्यसपछि यो 75, यो 11 75 यता आउँछ, त 5 माइनस 1 4, 7 माइनस 1 6, त यो भयो 64। अनि सबैमा के कमन छ त 4, 4ले डिभाइड गरिदेऊ त 4 3 ज 12, 4 1 ज 4, अनि 16 4 ज 64। And this is the required equation of bisector of that angle which contains origin। यानि फिगरमा यो जुन बाइसेक्टर देखिरहेछौँ नि हो, यसकै बाइसेक्टर यो हो। अब जस्तै क्वेसन नम्बर जुन 4 थियो नि student, find the equation of bisectors of the angles between the lines। त क्वेसन नम्बर 4 कसरी गर्ने हेर है। जस्तै यो लाइन दिएको छ, अब इक्वेसन अफ बाइसेक्टर मात्रै निकाल्नु छ भने यो कन्सटेन्ट नेगेटिभ होस् कि पोजिटिभ होस् मतलब भएन, सिधै यो बेला फर्मुला युज गरिदिने, यहाँनिर प्लस माइनस राखिदिने। L1 भनेको यो लेफ्ट ह्यान्ड साइड, L2 भनेको यो लेफ्ट ह्यान्ड साइड, अनि taking positive sign cross multiply गरेर एउटा इक्वेसन आउँछ, taking negative sign cross multiply गरेर अर्को इक्वेसन आउँछ, त्यही दुईटा हुन्छ इक्वेसन अफ बाइसेक्टर। त क्वेसन नम्बर 4 त्यसरी गर्ने हो, ठिक छ। त I hope तिमीहरूले यो क्वेसन बुझेको होला है। यदि यो क्वेसन बुझ्न गाह्रो भयो भने जुन मैले एउटा टपिक पढाएको थिएँ कि how to find the equation of bisector of that angle which contains origin, त्यो वाला भिडियो चाहिँ गएर हेर्ने अनि बल्ल क्लियर हुन्छ, ठिक छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो 5 को बी भयो। अब नेक्स्ट क्वेसन, यो क्वेसन नम्बर 5 को बी होइन स्टुडेन्ट, यो 5 को ए नै हो है, हो यो 5 को ए हो, यहाँ हेर न 5 को ए हो। Find the equation of bisectors of the angles between the lines containing origin। अब 5 को अब बी गर्ने हो। 5 को बीमा के भन्छ? Find the equation of bisectors of acute angle between each of the following pair of lines। अब निकाल्नु छ एक्युट एंगलको बाइसेक्टर। त यसको एउटा सिंगल भिडियो नै छ, how to identify the equation of bisector of acute angle। यहाँनिर दुईटा मेथड हुन्छ, एउटा चाहिँ लङ कट मेथड हुन्छ, एउटा चाहिँ सर्टकट मेथड हुन्छ। त तिमीहरूलाई म सर्टकट मेथड सिकाउँछु र लङ कट मेथड बुकको इक्जाम्पलमा गरिदिएको छ, त्यहाँ हेर्नु, बुझेन भने मलाई कमेन्ट गर्नु अनि बल्ल म यो क्वेसन सल्भ गर्छु है त। यसको हामी सर्टकट मेथडमा जान्छौँ। त 5 को बी को लागि कुनै एउटा क्वेसन गरौँ, 1 या 2 जुन गरे पनि हुन्छ। त म 5 को यो 1 गर्छु, तर चाहिँ यो जुन 5 को फर्स्ट छ नि, यो मैले पहिला नै गराइसकेको छु। यो how to identify the equation of bisector पढाउने बेला त्यतिखेर मैले इक्जाम्पलको रूपमा यही क्वेसनलाई मैले लिएको थिएँ, त्यही भएर यो क्वेसन त त्यहाँबाट हेरिहाल। अहिले म 5 को यो बी को सेकेन्ड गर्छु र हुन त सेकेन्ड गरेपछि फर्स्ट त्यतिकै भइहाल्छ कि, ठिक छ नि। बस यसमा के गर्ने, यसमा यो वाइलाई यता लैजाने, यसलाई लेखिदिने x minus y is equal to 0, अनि यो वाइलाई यता लैजाने अनि 7x minus y plus 4 equal to 0। जसरी म यो सेकेन्ड नम्बर गर्छु नि त्यही मेथड फलो गरेर 1 भइहाल्छ। तर यो 2 नम्बर गर्छु है त। त लाइन के के दिएको छ, x plus 2y equal to 5 र 4x plus 2y plus 9 equal to 0। त्यसमा जाउँ, त्यहाँ हेर त फिगर यो भयो। यो मानौँ लाइन L1 छ अनि यो मानौँ लाइन L2 छ। लाइन L1 को इक्वेसन दिएको छ, यो कन्स्टेन्ट राइटमा छ, यसलाई लेफ्टमा लगेर राखिदिए पनि हुन्छ, नभए यतिकै छोडे पनि हुन्छ। यहाँनिर कन्स्टेन्टको खासै केही महत्त्व हुँदैन। X plus 2y minus 5 is equal to 0 लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, फरक पर्दैन, यसमा कन्स्टेन्टलाई मतलब हुँदैन। ओके, त यतिकै छोडिदिउँ। अनि यो फिगर अनुसार हेर त यो एङ्गल हेर्दाखेरि लेस देन 90 छ कि छैन, अनि यो एङ्गल हेर्दाखेरि नै के हो त, यो ग्रेटर देन 90 हो यो एङ्गल। त यो हो एक्युट एङ्गल, यो हो अब्ट्युज एङ्गल। त हामीलाई के सोधेको छ कि एक्युट एङ्गलको बाइसेक्टर चाहिँ कुन हो, यो बाइसेक्टरको इक्वेसन के हो, यो बाइसेक्टरको। त्यही फर्मुलामा जुन हुन्छ नि L1 upon अनि प्लस माइनस L2 upon, यानि प्लस साइन लिएपछि एक्युट एङ्गलको बाइसेक्टर दिन्छ कि माइनस साइन लिएपछि एक्युट एङ्गलको बाइसेक्टर दिन्छ, त्यो पत्ता लगाउने हो क्या खास यसमा। त्यसको मेथड हुन्छ स्टुडेन्ट, दुईवटा मेथड छ है। म सर्टकट मेथड गर्छु। पहिला के गर, यहाँनिर सिधै लेखिदिउँ इक्वेसन्स अफ बाइसेक्टर लेखिदिउँ पहिला, Equations of bisectors of angles between the lines are। अब पहिला फर्मुला लेख्छु। फर्मुला अनुसार L1 divide by root over A1 square plus B1 square is equal to plus minus L2 divide by root over A2 square plus B2 square. What is L1? त माथि हेर, L1 भनेको x plus 2y, तर यो 5 लाई छोड्ने होइन, माइनस 5 लेफ्टमा ल्याऊ, के अरे 5 लाई लेफ्टमा ल्याऊ। अघि भनेको थिएँ महत्त्व छैन, तर त्यो सेन्समा भनेको होइन। यो जुन L1 छ नि, L1 भनेको यो 5 लेफ्टमा आएपछि बल्ल यो फर्मुलामा जुन L1 हुन्छ त्यसको भ्यालु निकाल्ने है। यो 5 राइटमा छ, लेफ्टमा आउँछ, अनि त्यसलाई लेख्ने L1 को सट्टामा। हुन त L1 भनेको एउटा लाइनलाई रिप्रेजेन्ट गरेको छु, तर फर्मुलामा जुन L1 हो, L1 भनेको लेफ्ट ह्यान्ड साइड, कन्स्टेन्ट यदि कन्स्टेन्ट सहित कन्स्टेन्ट पनि लेफ्टमा हुनु पर्यो। त x plus 2y minus 5 divide by A1 भनेको के हो त, x को कोफिसिएन्ट, x को कोफिसिएन्ट कति छ यहाँ हेर त, A1 भनेको x को कोफिसिएन्ट 1 अनि y को कोफिसिएन्ट B1, यो हो 2। अनि त्यसै गरी दोस्रो जुन इक्वेसन छ यहाँबाट x को कोफिसिएन्ट 4, त्यो हो A2, र y को कोफिसिएन्ट हो के त 2, त्यो हो B2। ठिक छ, त्यही राख। A1 भनेको के हो त 1, 1 को स्क्वायर 1, अनि B1 भनेको कति 2, 2 को square 4 is equal to plus minus L2 भनेको दोस्रो लाइन यो ल्याऊ, 4x plus 2y plus 9, 4x plus 2y plus 9 divide by root over A2 square. What is A2? A2 भनेको 4, 4 को स्क्वायर 16, अनि B2 भनेको 2, 2 को स्क्वायर 4। अब यसलाई यतिकै छोडिदेऊ है, यसलाई यतिकै छोडिदेऊ अहिले। अब हामीले पत्ता लगाउनु पर्ने छ कि पोजिटिभ साइन लिँदाखेरि एक्युट एङ्गलको बाइसेक्टर हुन्छ कि नेगेटिभ साइन लिँदाखेरि एक्युट एङ्गलको बाइसेक्टर हुन्छ। हामी त्यो दुईटामा चाहिँ कुन हो त्यो पत्ता लगाउनु छ। अब त्यसको ट्रिक यस्तो हुन्छ, हेर्नुहोस्, त्यसको ट्रिक हेरौँ। अब यहाँनिर हेर है, since a1 into a2 plus b1 into b2, यसको भ्यालु पहिला पत्ता लगाऊ पोजिटिभ कि नेगेटिभ हो। What is a1? A1 भनेको यहाँ हेर 1। What is a2? A2 भनेको 4, 1 into 4 plus b1, b1 को लागि 2 अनि b2 भनेको 2। र मैले यसको लागि अघि भनेको थिएँ कि यो कन्स्टेन्टको केही पनि महत्त्व हुँदैन, किनकि यो फर्मुलामा हामीलाई C1 C2 चाहिँदैन, A1 A2 B1 B2 चाहिन्छ। अनि यो चेक गर्छौँ कि यो पोजिटिभ आयो कि नेगेटिभ आयो। त पक्कै पनि यो पोजिटिभ आउँछ। यो भयो 4, यो भयो 4, 4 भनेको 4 plus 4 8 and 8 is positive, मतलब पोजिटिभ साइन आएको छ। अब यदि मैले पढाएको ट्रिक याद छ भने है, यदि मैले पढाएको ट्रिक याद छ भने यसको जुन साइन आउँछ नि त्यही साइन यहाँबाट लियो भने अब्ट्युज एङ्गलको बाइसेक्टर आउँछ, यानि यो एङ्गलको बाइसेक्टर है, लाइन ड्र गरिदेऊ न, यो एङ्गलको बाइसेक्टर। र अपोजिट साइन यहाँबाट लियो भने जस्तै यहाँनिर पोजिटिभ आएको छ त पोजिटिभ साइनबाट जुन बाइसेक्टरको इक्वेसन बन्छ त्यो हुन्छ अब्ट्युज एङ्गलको, र नेगेटिभ साइनबाट जुन बन्छ त्यो एक्युट एङ्गलको हुन्छ। त यहाँनिर पोजिटिभ आएको छ त हामीले नेगेटिभ लिने फर एक्युट। यदि यो नेगेटिभ आएको भए यहाँबाट हामी पोजिटिभ साइन लिन्थ्यौँ फर एक्युट एङ्गल बाइसेक्टर। बुझ्यौ? त्यही छ टेक्निक। त यहाँनिर हामी के लेख्छौँ, since this is positive so taking negative sign in equation 1 we get, त्यसै लेख्ने, so taking negative sign in equation 1 we get, मतलब यो जुन हामीसँग इक्वेसन थियो यो वाला इक्वेसन कहाँ गयो, यो जुन इक्वेसन 1 छ नि यसबाट हामी टेकिङ नेगेटिभ साइन लिने। फेरि बुझ एकचोटि, यदि यसको भ्यालु पोजिटिभ आयो भने नेगेटिभ लिने, के को लागि, एक्युट एङ्गल बाइसेक्टरको लागि। यदि यसको भ्यालु नेगेटिभ आएको भए हामीले पोजिटिभ लिन्थ्यौँ, यानि अपोजिट वाला लिने के, यो प्लस छ भने माइनस लिने, यो माइनस आयो भने यो प्लस लिने। त माइनस लिउँ त x plus 2y minus 5 upon root over कति भयो 5 अनि माइनस अनि 4x plus 2y plus 9 upon यो कति भयो रुट ओभर 20 भयो। त यो भयो है, यो कहाँबाट आयो इक्वेसन 1बाट टेकिङ नेगेटिभ साइन गरेर, अनि यहाँबाट जुन एन्सर आउँछ त्यही हुन्छ required equation of bisector of acute angle. त और लेख, यो भयो x plus 2y minus 5 divide by root over 5 is equal to minus 4x plus 2y plus 9, यो हुन्छ रुट ओभर 20 अनि यहाँ छ रुट 5 अनि यो छ रुट 20। यसलाई क्यान्सल गर्न सकिन्छ। कसरी क्यान्सल गर्न सकिन्छ हेर त, यसलाई म के लेख्न सक्छु, यसलाई त जस्ताको त्यस्तै लेख, x plus 2y minus 5 by root over 5 अनि minus 4x plus 2y plus 9, यो हुन्छ 4 इन्टु 5, 4 को स्क्वायर रुट 2 अनि रुटभित्र के रह्यो त 5, त्यसपछि यो 5 5 क्यान्सल अनि यता बच्छ 1। अब यो 1 यता मल्टिप्लाई हुन्छ, 2 यता मल्टिप्लाई हुन्छ, त यहाँबाट कति आउँछ 2 यता मल्टिप्लाई गरिदेऊ त यो हुन्छ 2 into x plus 2 2 जा 4y minus 2 5 जा 10 अनि माइनस माइनसले गर्दाखेरि माइनस 4x, यता 1 छ 1ले मल्टिप्लाई गर अनि माइनस 4x minus 2y अनि माइनस 9। अनि यसलाई सल्भ गरेपछि अब कति आउँछ त, यो आउँछ हाम्रो माइनस 4x यता आउँछ, यो भयो 6x minus 2y यता आउँछ प्लस 6y अनि माइनस 9 पनि यता आउँछ, त यो हुन्छ minus 1 is equal to 0 and this is required equation of bisector, के अरे this is the required equation of bisector of acute angle. त यो भयो सर्टकट मेथड। तर यो जुन मेथडले मैले गरेँ नि यसलाई अझै योभन्दा हामी सर्टकटमा गर्न सक्छौँ क्या, मतलब लेख्ने तरिकामा फरक पर्छ। जस्तै मानौँ सेम यही क्वेसनलाई गर्नुपर्ने भए सुरुमै सर्टकटबाट जस्तै पहिला एल वानको इक्वेसन लेख्यौँ हैन, अनि एल टूको इक्वेसन लेख्यौँ, ठिक छ। अनि यहाँबाट ए वान र बी वान निकालिदियौँ, अनि यहाँबाट ए टू र बी टू निकालिदियौँ। र सुरुमा हामीले यो चेक गरिदिने कि A one into A two plus B one into B टूको value कति आउँछ, त यो 8 आउँछ। अनि यो 8 पोजिटिभ भयो त सिधै यहाँ लेखिदिने required equation of bisector of acute angle is, सिधै एल वान लेख्ने, तल root over A one square plus B one square अनि माइनस साइन लिइदिने, अनि एल टू लेख्ने root over A two square plus B two square. बस यसलाई सल्भ गर्दै जाने। सुरुमा यो चेक गरिदिने, पोजिटिभ आयो त्यसैले नेगेटिभ साइन लिएर अनि निकालिदिने। अब एल वान भनेको के हो, अब बुझ्यो होला नि त, एल वान भनेको यो हो, एल टू भनेको यो हो, ठिक छ। त्यसरी अझै योभन्दा अलिकति सर्टकट हुन्छ। र अर्को जुन मेथड छ जहाँ हामी स्लोप निकाल्छौँ, एउटा लाइनको स्लोप, एउटा बाइसेक्टरको स्लोप, तिनीहरू बिचको एङ्गल निकाल्छौँ, ट्यान थिटा, ट्यान थिटाको मोडुलस लिन्छौँ है, ट्यान थिटाको मोडुलस लिन्छौँ, त्यो ग्रेटर देन 1 लेस देन 1। खैर त्यो मैले पढाएको भिडियो हेर अनि क्लियर हुन्छ, ठिक छ। तर मलाई लाग्छ यही मेथडले गर तिमीले बुझेको होला यो। ओके, नेक्स्ट क्वेसनमा जाउँ है त।